जहिले पनि जहाँ पनि म मेरो श्रीमती हामी जान्छौँ, हामी यही प्रचार गर्छौँ। हाम्रो छोरालाई हामीले कम्ती पैसा भेटिहाल्नु कहिले पनि सिकाएनौँ। त्यो चाहिँ मलाई मेरो जीवनको सुरुवातको दिनहरूमा परमेश्वरले मलाई सिकाउनु भयो, म तँलाई आशिष दिन्छु अनि तँद्वारा अरूले आशिष पाउनेछ। परमेश्वरले अब्राहमलाई भन्नुभयो नि, म तँलाई आशिष दिन्छु। म धनी घरानाको मान्छे होइन नि, म गरिब घरानाको मान्छे हो, तर परमेश्वरले मलाई आशिष दिनुभयो अनि आशिष चाहिँ बग्नुपर्छ। मेरो नानीलाई मैले त्यही सिकाएँ, छोरा त्यहाँ 5 रुपियाँ 10 रुपियाँ चाहिँ भेटी नहाल। किन मैले सिकाएँ भने नि, मेरो नानीको हृदयमा चाहिँ परमेश्वर चाहिँ कति महान हुनुहुँदो रहेछ भन्ने कुरा, त्यो कुरा चाहिँ मेरो नानीको हृदय भरियोस्। परमेश्वरलाई चाहिँ जति दिँदा पनि कमी नै हुँदो रहेछ। परमेश्वरलाई चाहिँ पैसा होइन, जीवन नै अर्पण गर्दा पनि परमेश्वरको लागि चाहिँ त्यो चाहिँ अपर्याप्त हुँदो रहेछ। अनि हामीले भन्यौँ, तिम्रोमा भएको सबैभन्दा बेसी पैसा निकाल्नु अनि तिमीले भेटिहाल्नु। हिजो अस्ति मेरो छोराले उसको ठुलो आमाहरू भन्छौँ हामी, मेरो मिसेसको दिदीहरूले दिएको पैसाहरू को कोले पाएको पैसा बटुलेछ, अनि 40,000 जस्तो बटुलेछ उसले, 40,000 भएछ उसको। अनि एक बेलुका मेरोमा आयो, पापा म सिल्भनास अङ्कलको मिनिस्ट्रीलाई 10,000 अनि साधुजीको सेवकालाई 10,000 सघाउँ भनेको। यति साह्रो हृदय भरिएर आयो। म सट्टै अर्को कोठामा गएँ, म घोडा टेकेर रुँदै परमेश्वरलाई भन्ने, प्रभु मेरो छोराले दिन सिकेछ। एउटा स्कुल पढ्ने नानीको लागि 20,000 भेटी चढाउनु भनेको चाहिँ ठुलो कुरा हो। हाम्रो नानीहरूलाई दिन सिकाउनुपर्छ। तपाईँको नानीहरूलाई दिन सिकाउँदै हुनुहुन्छ कि लोभ गर्न सिकाउँदै हुनुहुन्छ? खसीको मासु त सजिलैसित किनेर ल्याउनुहुन्छ त। नानीलाई भन्नुहोस्, छोरा आज हामी खसीको मासु नखाउँ कि यो भेटी जा गएर चर्चमा हाल। तपाईँको नानीले नि स्टडी गरिराखेको हुन्छ, मेरो बाउले परमेश्वरलाई कसरी दिन्थ्यो, पछि गएर नि त्यो नानीले त्यसरी दिनु सिक्छ। किनभने मेरो बाउले परमेश्वरलाई यसरी दिन्थ्यो, म पनि मेरो परमेश्वरलाई यसरी दिन्छु। अनि तपाईँको नानी पनि आशिषित हुन्छ। आमेन। वचन बुझ्नु हुँदैछ? हजुर हजुर। ल, म आशा गर्छु तपाईँले वचन बुझ्दै हुनुहुन्छ भनेर। रोप्नुपर्छ, रोप्नुपर्छ। परमेश्वरलाई नि तपाईँको बटुवाहरू छुन दिनुपर्छ। परमेश्वरलाई नि तपाईँको घर आँगन छुन दिनुपर्छ। परमेश्वरलाई नि तपाईँको बाली नाली छुन दिनुपर्छ। परमेश्वरलाई नि तपाईँको वस्तु भाउ छुन दिनुपर्छ। परमेश्वरलाई नि तपाईँको अन्न बाली छुन दिनुपर्छ। परमेश्वरलाई नि तपाईँको पशु पक्षी छुन दिनुपर्छ। जब तपाईँले छुन दिनुहुन्छ नि, स्वर्गले तपाईँका कुराहरूमा आशिष दिन थाल्छ, आशिष दिन थाल्छ। हालेलुया। अनि येशूले जे कुरा छुनुहुन्छ त्यो कुरो के हुन्छ? बढ्छ। हालेलुया। स्वर्गले जे कुरा छुन्छ त्यो कुरा के हुन्छ? बढ्छ। रोटी बढ्छ, रोटी बढ्छ। हजुर, कहाँ बढ्यो? हजुर, बाइबलमा बढ्यो रोटी। कसको रोटी बढ्यो? हजुर, दुईवटा माछा पाँचवटा रोटी बढ्यो। रोटी बढ्छ? संसारले भन्छ बढ्दैन। संसारले भन्छ तैँले यति कमाएर पुग्दैन। संसारले चाहिँ डर मात्रै देखाउँछ, डर मात्रै। तपाईँको हातमा पैसा कम्ती भएको बेलामा नि तपाईँको छिमेकीले यत्रो सुनको नेक्लेस लगाएर आउँछ, ए हेर न हेर, आज त घर बाउले किनिदिएको, हेर। तपाईँ यसो हेर्नुहुन्छ, बहिनी पैसा थुपार है, पैसा थुपार, भोलिको लागि के हुन्छ तिमीलाई थाहा छ? पैसा हाल है, हाल ब्याङ्कमा हाल है, न्यास र बनाउँछ। सट्टै भन्नुहोस् बहिनी, दिदी तपाईँको सुन रहेछ, तर मेरो धन चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन। सुन त बजारमा किन्न पाइन्छ, परमप्रभु किन्न पाइँदैन। आमेन। हस्पिटलमा जानुहोस्, डरै मात्रै देखाउँछ संसारले त। हस्पिटलमा जब पुगेस् 40 तब तेरो मुटु काम्न थालिस्, मुटुको जाँच गर्नुहोस् भन्ने आउँछ। मुटुको जाँच, प्रेसर जाँच अरे, कुनी के अरे, कुनी के अरे, कुनी के अरे, मान्छे ठर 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 ठर, पैसा थुपार, पैसा थुपार, पैसा थुपार, ब्याङ्कमा राख राख राख, बिमा गर, बिमा गर, बिमा गर, बिमा गर, बिमा गरिनस् भने खत्तम हुन्छ है, हो र। तपाईँका कुराहरू यीशुलाई चढाउन थाल्नुहोस्। यसकारण यीशुले भन्नुभयो स्वर्गमा धन थुपार, जहाँ चाहिँ किरा लाग्दैन, जहाँ चाहिँ चोर पनि लाग्दैन, जहाँ घुन लाग्दैन, किनभने जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुन्छ। आमेन, आमेन। थुपार हुने पानी दाखमध्ये हुन्छ, कहाँ भएको छ? ए अब चाहिँ बाइबल बुझ्नु भएछ है हजुर। तपाईँको पानी दाखमध्ये हुन्छ कि हुँदैन? अब ठुलो कुरा त्यहाँ पो छ त हजुर। तपाईँको रोटी बढ्छ कि बढ्दैन? हजुर पक्का हो, पक्का। एक महिना यो सम्मेलन राखेर तपाईँ डेली आउनु पर्यो भने रोटी बढ्छ? लडाइँ सुरु भयो यहाँ। एक महिना आउनुपर्छ, काम पनि हुँदैन, के खाने हो, के लाउने हो, बारी त नष्टै हुन्छ नि त। ओहो, बढ्दैन होला हौ रोटी। रोटी बढ्छ, बढ्छ। यो महिमाको दिनहरूमा नि जसै मण्डली चाहिँ महिमामा प्रवेश गर्दैछ नि यी दिनहरूमा, यो महिमामा चाहिँ नि तपाईँ अनि मेरो निम्ति सबै कुरा स्वर्गले जुटाउँछ। आमेन। त्यसको मतलब काम नगर्नु भनेको होइन। स्वर्गले जुटाउँछ भनेर ए पलङमा खाटमा लडेर चाहिँ लम्पसार परेर सुत्नु भयो भने हुँदैन। तपाईँले गरेको हरेक कुरामा स्वर्गले आशिष दिन थाल्छ। आमेन, आमेन। अरूले दुःख गरेर 2 को 5 बनाउँदैछ भने नि अर्को पालि तपाईँले 2 को 1 2000 बनाउनुहुन्छ। आमेन। त्यो चाहिँ स्वर्गको आशिष हो। त्यो चाहिँ स्वर्गले नि तपाईँलाई बढाएको हो। हालेलुया, हालेलुया। मलाई मजा लाग्छ प्रभु येशू ख्रीष्टले नि यसो हावाबाट रोटी निकालेन, उफ, अन्तर मन्तर अन्तर मन्तर जन्तर अन्तर अन्तर हावाबाट आइज रोटी, त्यसो गर्नुभयो। अन्तर मन्तर जन्तर मन्तर ल माछा फु, त्यसो गर्नुभयो? गर्नु भएन नि। त्यो रोटी र माछा कसकोमा थियो हजुर? मेरोमा थियो भन्नुहोस् त। हो, त्यो रोटी र माछा कसकोमा थियो? मेरोमा थियो। मेरोमा भएको माछा बढाउनु भयो भन्नुहोस् त। मेरोमा भएको रोटी पनि बढाउनु भयो भन्नुहोस् त। कतिजनाले चाहिँ परमेश्वरले दिन्छ भनेर नि माछा पनि छैन, रोटी पनि छैन, आउँछ होला आहा, स्वर्गले खन्याउँछ होला आहा, खन्याउँदैन, खन्याउँदैन। स्वर्गले भन्छ तँसँग के छ, के छ? छ। शैतान चङ्को छ। शैतानले के भन्छ भने नि भेटिहाल्नु आँट्दै शैतान भन्छ, ए तेरोमा छैन, यो सबै भेटिहालिस् भने त घर कसरी जान्छस्, टमटमबाट तँलाई फ्याँकिदिन्छ त, नहाल नहाल, पुग्दैन मलाई, पुग्दैन पुग्दैन, साह्रो पर्छ तँलाई, कसरी जान्छस्, महिना डल्लै छ। शैतानलाई के थाहा छ भने नि त्यो रोपेको बिउ चाहिँ नि फर्केर आउँछै आउँछ भनेर थाहा छ। त्यसले गर्दा शैतानले चाहिँ तपाईँलाई टुमटुममा राख्नु खोज्छ। सुन्नुहोस् है, भए पो दिने, नभए के दिने। शैतान बोलेको त्यो चाहिँ बोल्छ त्यसरी, भएको बेलामा दिन्छु हौ। त्यो चाहिँ के बोलेको अरे हजुर? शैतान बोलेको, शैतान बोलेको है त्यो। परमेश्वरलाई चाहिँ नि नभएको बेलामा दिनुपर्छ। तपाईँलाई साह्रो परेको बेलामा नि परमेश्वरलाई दिनुपर्छ। त्यो चाहिँ बिउ हो। त्यो चाहिँ के हो? बिउ हो। नभएको बेलामा राखेको चाहिँ के हो? बिउ हो। उहिले पहाडतिर धानको बिउ राख्थे नि होइन हजुर? हो, पहाडमा धानको बिउ राख्नुहुन्थ्यो हजुर? बिउ कसरी राख्नुहुन्थ्यो?
कुटेर हिलो बनाएर
होइन, घरमा कसरी राख्नुहुन्थ्यो?
घरमा त एउटा कोठामा
एउटा कोठामा हिपा जतन गरेर होइन, ढुडी पनि नलाग्ने ठाउँ होइन हजुर?
दान गरेर राम्रो गरेर।
घरमा जस्तै अनिकाल आयो भने त्यो बिउ खानुहुन्थ्यो कि हुन्थेन? सुन्नुहोस् है, घरमा जस्तै अनिकाल आयो भने बिउ खानु हुँदैन। सुन्नुहोस्, हाम्रो नेपाली जातिले सिकेको छ त अन्त, कहाँ बिउ खाएको अन्त हजुर? अनि फेरि प्रार्थना चाहिँ गर्छ, प्रभु 100 गुणा 60 गुणा फल फलाएर ल्याइदिनुहोस्। रोप्ने मकै नै छैन,